के कमेडी दरबार टिमले हलमा पनि तहल्का मचाउला त? मोबाइलको सानो स्क्रिनमा करोडौँ भ्युज बटुलेर हामीलाई हँसाउने सजन श्रेष्ठ र उनको क्रेजी टोली अब सिधै सिनेमा हलको ठुलो पर्दामा आउँदैछन्। त्यो पनि नेपाली फिल्म उद्योगको सदाबहार क्विन रेखा थापा र दिग्गज कलाकारहरू जाम्बो टिम बोकेर। हो साथीहरू, आज हामी यही कुरा गर्दैछौँ, नेपाली फिल्म का का कि कि को बारेमा कुरा गर्दैछौँ, जसले रिलिज हुनु अगावै बजारमा आगो लगाइसकेको छ। आखिर किन यो फिल्म सिनेमा इतिहासमै सबैभन्दा ठुलो गेम चेन्जर बन्दैछ? आउनुहोस्, पुरा बेली विस्तार लगाउँछु। तपाईँहरूले नेपाली वर्णमालाको का का कि कि त पढ्नु भएकै होला, तर के यसले हलमा हुरी ल्याउन सक्छ? सोसल मिडियामा अहिले एउटै नामको आदि आएको छ, का का कि कि कमेडी दरबारको ब्रान्ड रेखा थापाको स्टारडम र तृप्ति नाडकर जस्ता लेजेन्ड कलाकारहरू एउटै फिल्ममा। यो कुनै सामान्य फिल्म होइन। नेपाली सिनेमा जगतमा डिजिटल स्टारहरूको चाल्न लागेको अहिलेसम्मकै सबैभन्दा ठुलो र जोखिमपूर्ण कदम हो। के यो फिल्म पुराना रेकर्डहरू भत्काउला? आजको ब्लगमा हामी भित्री रहस्य खोल्दैछौँ र भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नु हुनुभन्दा अगाडि म एउटा कुरा ग्यारेन्टी कुरा गर्दछु, यो फिल्म कि त सिनेमाकोमा हलमा इतिहास बदल्छ कि त डिजिटल स्टारहरूको करियर हो। म कुरा गर्दछु सन् 2026 को ठुलो ब्लकबस्टर बन्दै दौडमा रहेको फिल्म का का कि कि। युट्युब र फेसबुकका करोडौँ फ्यान कमाएको कमेडी दरबारको टिम अब करोडौँको बजेट लिएर हलमा आउँदैछ। यो फिल्म हिट भयो भने नेपाली फिल्मको ट्रेन्ड नै बदलिन्छ। आखिर के छ त यो फिल्ममा त्यस्तो खास? आउनुहोस्, पोस्टमार्टम गरौँ।
झाड झाड।
माफ गर्नुहोस्, मलाई मुख छाड्न आएन।
अब कुरा गरौँ, यो कमेडी महासागरलाई हाँक्ने मान्छेहरू को हुन् त? यस फिल्मलाई निकै प्रभावशाली जोडी विकी र सरदारले निर्देशन गरेका छन्। उनीहरू यो फिल्मको नेपाली सिनेमाका विभिन्न पुस्ताका दिग्गज कलाकारहरू एकै ठाउँमा एउटा गजबको कास्टिङ सरप्राइज दिएका छन्। फिल्ममा नेपाली सिनेमाका सदाबहार क्विन रेखा थापा दमदार उपस्थित रहनेछ। उनीहरूको पुराना र आदरणीय कलाकारहरू तृप्ति नाडकर र गौरी मल्लकोले फिल्मको ओज अझै बढाएको छ। तर यति मात्र कहाँ हो र, फिल्मको मुख्य खम्बाको रूपमा महेश त्रिपाठी, प्रमोद अग्रहरी र सामाजिक सञ्जालका सामाजिक हस्तीहरू कमेडी किङ सजन श्रेष्ठ जस्ता कलाकारहरू छन्। जब पुराना सुपरस्टार र आधुनिक डिजिटलको बादशाहहरू एकै ठाउँमा जोगिन्छन्, तब स्क्रिनमा एउटै जादु चल्छ। त्यो कल्पना मात्रै गर्दा आङ सिरिङ्ग हुन्छ। हो, यही फिल्म हो का का कि कि। धेरैको मनमा प्रश्न होला, आखिर यो फिल्मको कथा के हो त? निर्माताहरूको फिल्मभित्र कथालाई निकै गोप्य राखेका हुन्छन् र त्यो कुरा त हामी हलमा गएर नै हेरेपछि थाहा होला। र अहिले पोस्टर र ट्रेलर देख्दाखेरि फिल्म एकदम राम्रो तरिकाले बनाइएको छ। फिल्मका समाजका असामयिक विषयमाथि कडा व्यङ्ग्य, मध्यमवर्गीय परिवारको कडा र कमेडी दरबारको ट्रेडमार्क मानिने सिचुएसनले कमेडीले भरपुर स्वाद पाउन सकिन्छ। यहाँ जोसहरू जबरजस्ती घुसाएका छैनन्, बरु हाम्रै दैनिक जीवनमा घट्ने रमाइला घटनाहरूले हाँसो पैदा उठाउँछ। हो, यही फिल्म हो का का कि कि। अब कुरा गरौँ का का कि कि किन विशेष छ त? हामीले किन हेर्नुपर्ने नै छ त रिलिज भएपछि, हलमा आएपछि? यो फिल्म नेपाली फिल्म उद्योगको एउटा ठुलो गेम चेन्जर साबित हुन सक्छ। विगतमा धेरै युट्युब र टेलिभिजनका कलाकारहरू फिल्ममा आउँदा असफल भएका उदाहरणहरू छन्, तर का का कि कि को कुरा बेग्लै छ। यसको पछाडि कमेडी दरबारको एउटा ठुलो र वफादार ग्लोबल अडियन्स छ। उनीहरूले त्यही डिजिटल क्रेजलाई फिल्मको ठुलो क्यानभासमा ढालेर सिनेमाको उच्च स्तरको प्रविधि र पुराना सुपरस्टारहरूलाई अनुभव मिलाएर निर्माताहरूले प्रयोग गरेका छन्। टिजरको भिजुअल एकदमै सफा छ, ब्याकग्राउन्ड म्युजिक उत्तिकै काफी छ र कलाकारहरूको डायलेक्ट डेलिभरी र टाइमिङ निकै परिपक्व देखिन्छ। हामीले यही नोटिस गरेका छौँ ट्रेलरमा। तपाईँ पुरानो शैलीका भावुक नेपाली फिल्महरू मन पराउनुहोस् वा पपकर्न खाँदै पेट मिचमिची हाँस्न चाहनुहोस्, का का कि कि यो वर्षको एउटा नछुटाउने फिल्म बन्ने पक्का छ। हाइप रियल छ, कलाकारहरूको लेजेन्डरी छन् र मनोरञ्जन ग्यारेन्टी छ। तर म तपाईँहरूको विचार जान्न चाहन्छु, तपाईँहरूले यो फिल्ममा हेर्न सबैभन्दा बढी उत्साहित हुनुहुन्छ? हो, यसरी नै का का कि कि आउँदैछ। तपाईँ हामीले हेर्नुपर्ने, हामीले सानैमा पढेको कहानी पनि का का कि किबाट नै बोल्न र स्कुलमा उच्चारण गर्न सिकियो। अब फेरि त्यही क्वेसन प्रश्न आउँछ कि यत्रा फिल्महरू लागिरहेको ठाउँमा किन नि हामीले फेरि का का कि कि हेर्ने? तपाईँहरू आफ्नै विचारमा, मेरो विचारमा यसरी नै यो फिल्महरू हेर्नुपर्नेछ। रेखा थापाको धमाधार उपस्थित। नेपाली बक्स अफिसकी रानी रेखा थापा लामो समयपछि फेरि ठुलो पर्दामा हेर्न पाउनु आफैमा एउटा उत्सव हो। लेजेन्ड कलाकारहरूको नोस्टाल्जिया, तृप्ति नाडकर, गौरी मल्ल जस्ता दिग्गज अभिनेत्रीहरू फिल्मका पुराना दिनहरूको साख र गजबको अभिनय ज्यादु लिएर आउनुभएको छ। हामीले कतिले पहिले हेरिसकेका छौँ उहाँका फिल्महरू, यति दामदार बनाउनुहुन्थ्यो अभिनयहरू, हामी पहिले हेरेको हामीलाई थाहा छ, याद आउँछ। त्यसैले यो फिल्म हेर्नु जरुरी छ। डिजिटल स्टारहरूको क्रेज, सजन श्रेष्ठ कमेडी दरबारको टिमले आजको पुस्तालाई मनपर्ने नयाँ ऊर्जा र कमेडीको स्वाद भर्नेछन्। हो, यही का का कि कि फिल्मले। एउटै फ्रेममा दुई दुनियाँ, पुराना लेजेन्ड्स र नयाँ भाइरल डिजिटल क्रिएटरहरूलाई एउटै फिल्ममा सँगै हेर्न पाउनु नेपाली सिनेमाको इतिहासको एउटा दुर्लभ र ऐतिहासिक दृश्य हो। मोबाइलको कमेडी अब ठुलो पर्दामा। प्रशिक्षित र प्रमाणित टिम, कमेडी दरबारको यो टिमले युट्युब र फेसबुकबाट करोडौँ दर्शकलाई हँसाएर आफ्नो क्षमता साबित गरिसकेको छ। यसैले का का कि कि हेर्न जानुपर्नेछ। शीर्षकमै लुकेको अर्थ, का का कि कि भनेको सिकाइको कखरा हो। आधुनिक समयमा घमण्डी र अचम्मका पात्रहरू जब आफ्नो अहङ्कार भुलेर जीवनको कखरा सुरुदेखि नै सिक्न बाध्य हुन्छन्, त्यहाँ फिल्मको कथा सुरु हुन्छ। जबरजस्तीको जोक नहुने, यसमा सस्तो र जबरजस्ती घुसाएको कमेडीहरू छैन, बरु हाम्रै समाजको कथा, मध्यमवर्गीय परिवारको भोगाई र परिस्थितिले उठाएको हाँसो, यो नै रहनेछ। नेपाली सिनेमाको नयाँ गेम चेन्जर, नयाँ ट्रेन्डको सुरुवात, उच्च मेकिङ क्वालिटी र सबै परिवारहरू मिलेर बस्न, मिलेर हेर्न जान सक्ने फिल्म। सफा मनोरञ्जन, जसको सफा कमेडी, पारिवारिक ड्रामा, कलाकारहरूको लोभलाग्दो लाइनअपका कारण घरमा हजुरबा हजुरआमादेखि नाति नातिना समेत यिनी पुस्ताहरू हलमा गएर हेर्न सकिने पारिवारिक फिल्म भएको कारणले तपाईँ हामी हलमा नै गएर हेर्न सकिन्छ। र आजलाई यति नै। का का कि कि र हाम्रो फिल्मको बारेमा फेरि पनि अरू नै नयाँ नयाँ फिल्महरूको बारेमा कुरा गर्न आउने नै छु। र
का का कि कि कु कु के भन न, के के के? मेरो साथमा मान्छे भन्छ, भन न।
क का कि कि कु कु के कै को कौ कन क।
ट्यालेन्ट है।